आज कांग्रेसमा, एमालेमा, माओवादीमा रहेका कति दिदीबहिनी दाजुभाइहरूलाई हर रात ऐठन हुँदो हो, कति पोल्दो हो। अरे यो कांग्रेसलाई सघाएर, यो एमालेलाई सघाएर, यो माओवादीलाई सघाएर देशका प्रति, जनताका प्रति, आफ्नै धर्मका प्रति कति पाप गरियो, उफ गरेर रातभरि कतिलाई पिरोल्छ होला भन्न भन्नु। आज तपाईले सामान्य आँखाले हेरेको जस्तो, देखेको जस्तो देशको अवस्था छैन। हामीले यसो सामान्य आँखाले हेऱ्यौँ भने देश ठिकठाकै चलेको देखिन्छ। कहीँ गोली चलेको छैन, मारामार छैन, बन्द हडतालहरू छैनन्, नारा जुलुसहरू छैनन्, के भएको छ र ठिकै छ जस्तो देखिन्छ। तर मैले 3 महिनादेखि भन्दै आएको छु, हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था छैन। आज देशका तीनटै अङ्गहरूले काम गरिराखेका छैनन्। व्यवस्थापिका, संसद, न्यायपालिका तीनटै काम नलाग्ने भएका छन्। एनसेलमा कांग्रेसले खाएन कि एमाले खाएन कि माओवादीले खाएन कि यी तीनमध्ये कुन पार्टीले खाएन? बालुवाटार जग्गा प्रकरणमा यिनीहरूमध्ये कुन चाहिँ पार्टी अलग छ? वाइट बडी काण्डमा यी मध्ये कुन चाहिँ राजनीतिक पार्टी र तिनका नेताले खाएको छैन? देख्दाखेरि अलग अलग पार्टी जस्तो देखिने, एकअर्काको प्रतिपक्षी जस्तो देखिने, मारामार गर्ने, तर खाने बेलामा एक ठाउँमा छ। अहो, कस्तो राष्ट्रभक्तिको कुरा गरे अघि अस्ति एमसीसी को बेला, देशै हामीले थामेको छौँ, हामी बाहेक त यो देश त अरूले बेचिसके भनेर भन्थे। छिर्ने बेलामा त के रे व्याख्यात्मक टिप्पणी नामको एउटा टालो लिएर टाङमुनि छिरे त दुलोमा त सबै, कसैले थाहा नपाएको जस्तो गरे, कसैले मुन्डो हल्लाएर सके। भने कांग्रेस, एमाले, माओवादीहरू अलग पार्टी होइनन्। हामी भ्रममा छौँ। हामी आज तपाईहरूलाई भन्न आएको कांग्रेस, एमाले, माओवादी भन्नु अलग पार्टी होइनन्। उनीहरू देशलाई यो अवस्थासम्म ल्याइ पुर्याउनमा बराबर जिम्मेवार छन्। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा कतिचोटि विचार गरेर छोरी दिनुहुन्छ। छोरी दिँदा एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि होइन हजारचोटि सोच्नुहुन्छ। जब छोरी एउटा कुटुम्बलाई जिम्मा लाउने कुरा सुरु हुन्छ नि, रातभर रातभर छटपटाउनुहुन्छ, अनेक मान्छे लाउनुहुन्छ, सोध्नुहुन्छ त्यो केटो कस्तो छ, कति पढेको छ, जाँड रक्सी खान्छ कि खाँदैन, जुवा तासमा लागेको छ कि छैन, आम्दानीको स्रोत के छ। त्यति मात्र कहाँ हो र, त्यसले ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन, ठिटीहरूको चक्करमा लागेको छ कि छैन, त्योसम्म बुझ्नुहुन्छ। त्यति बुझेर दिएको पनि कहिलेकाहीँ गलत मान्छे निस्किन्छ। त्यस्तो गलतै परेछ भने पनि को बिग्रिन्छ, कति मान्छे बिग्रिन्छ, तपाईँको एउटा छोरी बिग्रिन्छ, अलिअलि तपाईँसम्मलाई पिर आइलाग्छ। तर भोट, तपाईँ दिने एउटा भोट गलत मान्छेलाई, गलत पार्टीलाई परेछ भने त पुरै देशले दुःख पाउँछ। त्यसकारण त्यो भोट दिने कुरा मेरो बाउले दिएको, मेरो बाजेले दिएको पार्टी हो, मेरो बाउ बाजेदेखि मानेको नेता हो भनेर दिने चिज होइन।
परम्परागत सोच भएका पार्टी र नेताहरूलाई अब पनि निरन्तरता दिइराख्ने भनेको देशलाई अझ बर्बाद हुनलाई मद्दत गर्नु हो। त्यसकारण देशलाई माया गर्नेहरू, आफ्नै जीवनकालमा परिवर्तन र विकास चाहनेहरू सबैलाई मेरो अपिल छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि मद्दत गर्नुहोस्। खास गरी युवा साथीहरू, नवयुवा साथीहरू जसले एकचोटि पनि भोट हाल्नु भएको छैन, तपाई सबै युवाहरूलाई म अपिल गर्न चाहन्छु, तपाईको पवित्र र पहिलो भोट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्, देश र धर्मको पक्षमा दिनुहोस्। हामीले बारम्बार भन्दै आएका छौँ, यो देश बिग्रियो भने शेरबहादुर देउवाको केही पनि बिग्रिँदैन, यो देश बिग्रियो भने केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराईहरूको केही बिग्रिँदैन, यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रन्छ। त्यसकारण यो देशलाई थप बर्बाद हुन नदिनको लागि आउनुहोस्, एकचोटि हातैमालो गरेर हिँडौँ।
मलाई प्रचण्ड साउजी जस्तो लाग्छ, मलाई केपी ओली साउजी जस्तो लाग्छ। र यिनै चेहराहरू, यिनै अनुहारहरू देखेर नेपाली जनता अहिले थकित भइसकेका छन्। यो राजनीतिको खेलमा खालि चार पाँचवटा अनुहार मात्रै, अनुहारको पेरिफेरीमा राजनीति घुमेको छ। तपाईँ हामी पर पर हेर्ने दर्शक बनेका छौँ अनि आरोप मात्रै लगाउँछौँ, यिनीहरूले देश बनाएनन्, यिनीहरूले देशलाई एकदमै नराम्रो अवस्थामा पुर्याएर भनेर। एकपल्ट मैले यो भन्दा सायद म गलत सुनिन्छु होला, तर मैले सत्य बोल्नुपर्छ, किनभने म धर्म छोड्ने महिला होइन। म धर्मलाई साँच्ची राखेर के भन्छु भने, के यो देश बिगार्नलाई नेताको मात्रै हात छ त? नेपाली जनताले आफ्नो भोटको मूल्य थाहा पाउनु पर्दैन? एउटै मान्छेले वर्षौँ वर्ष भोट दिइरहने, एउटै मान्छेलाई जिताइरहने, जहिले त्यही शेरबहादुर देउवा, जहिले ओली, जहिले प्रचण्ड नै आइरहने हो भने अनि यहाँ बाहिर बसेर किन झगडा गरिरहने हामी? व्यवस्था ठिक भएन, नेताले देश डुबाए, नेता चोर आदि इत्यादि भन्नुपर्ने, त्यसको दोषी को? नेपाली जनताले पनि यो आत्मसमीक्षा गर्ने बेला आएको छ। म बच्चैदेखि 16 वर्षको उमेरदेखि तपाईँहरूको छत्रछायामा हुर्केको केटी हुँ म। मलाई पूर्ण रूपमा अधिकार छ। अहिले मैले जनता भनौँला, तर तपाईँहरू मेरो जनता होइन, मेरो अभिभावक हो, मेरो बाबुआमा, मेरो दाजुभाइ, मेरो दिदीबहिनी हो। यो देशमा आज गणतन्त्रले ल्याएको व्यवस्था सम्पूर्ण छोरी चेलीहरू जुन अहिले हिंसा, हत्या, बलात्कारको केसमा परिरहनु भएको छ, यही हो परिवर्तन, यही हो गणतन्त्र। मेरा दाजुभाइहरू एभ्री डे विदेशीले बाध्य छन्, यही हो गणतन्त्र, यही हो व्यवस्था। हिजोको हाम्रो इतिहासको निर्माताहरू तपाईँहरू पनि हो। हिजोको व्यवस्थामा के थियो? खोइ ती फ्याक्ट्रीहरू, खोइ ती कल कारखानाहरू। त्यतिखेर एउटा मेचीमा एउटा मान्छे मर्यो भने महाकालीमा हङ्गामा हुन्थ्यो। अहिले एभ्री डे मान्छेको हत्या भइरहेछ, हिंसा भइरहेछ। यही हो नयाँ नेपाल, यही हो गणतन्त्र। यस्तो व्यवस्थालाई स्वीकार गरेर बस्ने, अझै पनि हामी मूर्ख बन्ने, अझै पनि हामी दमित बन्ने, अझै पनि हामी बन्दी बनिरहने। कहिलेसम्म बन्दी बन्ने? हिजो हो यो गणतन्त्र ल्याउँछु भन्नेहरूले हिजो यो निरङ्कुश शासन भयो, यो शासन ढाल्नुपर्छ भन्थे। एकपल्ट दिमाग लाउनुहोस् त, यो अहिले प्रचण्ड 34-35 वर्ष भयो होइन, कम्युनिस्ट पार्टीको अध्यक्ष भएको, माओवादीको अध्यक्ष भएको ओलीलाई हेर्नुहोस् या शेरबहादुर देउवालाई नै हेर्नुहोस्, निरङ्कुश प्रचण्ड ओली हो कि राजतन्त्र हो? त अहिले त उनीहरूले विचारको बन्दी बनाएका छन् जनतालाई। म गर्वका साथ के भन्छु भने, म आफ्नै मौलिक पार्टी, मेरो देशको मौलिकता बोकेको, स्वाधीनता बोकेको लोकतान्त्रिक पार्टीमै विश्वास गर्छु म। यो पार्टी कसैको अहितमा, कसैको असंस्कारिक रूपमा अगाडि बढ्ने पार्टी होइन। यो नेपालको इतिहास जति छ त्यति नै इतिहासको एउटा हिस्सा हो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हिजो तपाईँहरूलाई लाग्ला, मनमा शङ्का होला, हिजोको नेतृत्वले धोका दिएको हो। हामी यहाँ स्टेजमा बस्नेहरूले शेरबहादुर देउवा या प्रचण्डलाई मात्र गाली गर्ने होइन, कमल थापालाई पनि गाली गर्नुपर्छ। उसले गाई बेचेको हो। आज कमल थापाको कारणले हाम्रो पार्टी जीर्ण भयो। कमल थापाको कारणले आज हामी खालि अर्काको नेतालाई मात्रै किन गाली गर्ने? हाम्रै पार्टीभित्र खराब नेता थियो त कमल थापा, उसको बारेमा बोल्न नसक्ने? आज यो पार्टी जुन अवस्थामा पुगेको थियो त्यसको श्रेय गाई बेच्ने कमल थापालाई जान्छ। र आज हामी उठेका छौँ। आज मेचीदेखि महाकालीसम्म राजेन्द्र लिङ्गदेलको नेतृत्वलाई, अध्यक्षतालाई, उहाँको इमान्दारितालाई सम्पूर्ण युवा युवती, अग्रज, बुवा आमा सबैले विश्वास गर्नुभएको छ। तपाईँहरूको अगाडिमा आज सङ्कल्प गर्न चाहन्छु, मेरो पार्टीमा कुनै पनि मान्छेले, कुनै पनि नेताले भ्रष्टाचार गर्यो भने, यदि विचार आफूले बोकेको एजेन्डालाई स्थापित नगरेर खालि कुर्सीकै पछाडि दौड्यो भने म त्यसको विरुद्धमा लाग्छु। तपाईँहरूको लागि साँची राखेर भनिरहेको छु। म त्यो झोला मात्रै बोकेर हिँड्ने पात्र होइन, म यो देशको सेवा गर्न चाहने एउटा महिला पात्र हुँ। फिल्मको मार्फतबाट पनि मैले अन्याय अत्याचार र जनताकै सेवाको लागि मात्रै फिल्म बनाउँथेँ। तपाईँहरूको अगाडि म यो पनि सङ्कल्प गर्छु, सम्पूर्ण युवा युवतीहरू खालि राजनीति फोहोरी खेल भयो, यो फोहोरी खेलमा जान हुँदैन भन्ने प्रकारको आरोप लगाउने होइन। राजनीति गर्नु भनेको एउटा धर्म गर्नु हो, तर राजनीति सही ढङ्गले नभएका कारणले आज बदनाम छ। त्यो बदनाम पनि मेटाउन हामी जस्तो युवाहरू पार्टीमा आउन जरुरी छ। त्यसका लागि सम्पूर्ण महिला दिदीबहिनीको लागि सुरक्षित ठाउँ भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसले मात्र एउटा निकास दिन सक्छ। युवाका लागि पनि यो पार्टीले निकास दिन सक्छ। हाम्रो योजना, हाम्रो एजेन्डा के के छ हाम्रो अध्यक्षज्यूले भनिहाल्नुहुन्छ। आज अन्तिममा तपाईँहरू समक्ष म एउटा सङ्कल्प के गर्न चाहन्छु भने, म एज अ नागरिक पनि, यो देशको नागरिक पनि, मैले मेरो देशको सेवा गर्न पाउनु, मेरो देशको मौलिकता बचाउन पाउनु, मेरो देशको अर्गानिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउन पाउनु, यो मेरो अहोभाग्यको कुरा हो। र यो सङ्कल्पका साथ तपाईँहरूलाई कहिले पनि निराश नहुने, तपाईँहरूलाई शिर झुकाउन कहिले झुकाउनै पर्दैन, हामीसँग जोडिन आग्रह गर्दछु। र स्थानीय तहको चुनावमा मलाई विश्वास छ, चुनाव जितेपछि हामी तपाईँहरू समक्ष उपस्थित हुन्छौँ। यो मैले भोट पनि मागेको हो। आत्मालाई बन्दी नराख्नुहोस्, राजनीतिलाई गरी खाने भाँडो नबनाउनुहोस्। नेपाली जनता जाग्ने बेला आएको छ, चेतनाले उठ्नुहोस्, नेतालाई मात्रै गाली नगर्नुहोस्, तपाईँहरूको अमूल्य भोट खेर नफाल्नुहोस्। एकपल्ट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको सेवा गर्ने मौका दिनुहोस्। जय राष्ट्रवाद।